सर्वप्रथम सम्पूर्ण दर्शकमा नमस्कार। तपाईहरू अहिले हेरिरहनु भएको छ New Place New Travel YouTube channel. यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस च्यानलमा विभिन्न खालका ट्राभल भिडियोहरू हेर्न पाउनुहुनेछ। आज हामी न्यू प्लेस न्यू ट्राभल भनेको कतारको दोहा स्थित सिटी सेन्टर जाँदैछौँ। सिटी सेन्टरको कर्नेस र अन्य रमाइला वातावरणीय स्थलहरू अवलोकन गराउनेछौँ। च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूकै साथको खाँचो छ। तपाईहरूकै साथ बिना म एक्लो हुनेछु। त्यसकारण तपाईहरू यस ट्राभललाई have a nice जर्नीको रूपमा हेरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। हामी अब यहाँबाट दोहा प्रस्थान गरिरहेका छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खाले संरचनाहरू, जहाँ पुलको आवश्यकै छैन, पुलहरू बनाइएका छन्। यहाँ चौडा बाटो सयौँ मिटर बनाउँछु भने पनि हुन्छ, तर चाहिँ यहाँ आकर्षक ढङ्गले विभिन्न पुलहरू निर्माण गरिएका छन्, विभिन्न अन्डरग्राउन्डहरू निर्माण भएका छन्। तर हाम्रो देश नेपालमा पुल बन्नुपर्ने ठाउँमा पनि पुल बनेका छैन। यस्तै छ हाम्रो नेपालको विकासको स्थिति। विदेशीको भूमिमा आएर विभिन्न काम कर्तव्य गर्नुपर्ने र विभिन्न ठाउँमा गएर पसिना बगाइरहेका छौँ हामी नेपालीहरूले। नेपालको राजनीति, नेपालको परिवेशले गर्दा हामी अन्य देशको तुलनामा धेरै पछाडि परिसकेका छौँ। त्यसकारण आज म तपाईँहरूलाई यो एकदमै विकासशील देश, एकदमै विश्वकै धनी राष्ट्र भनेर चिनिने कतारमा घुमाउन लागिरहेको छु। अवश्य पनि यो भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।
अनि हिँड्दा हिँड्दै तपाईहरुलाई एउटा प्रकाश सपुतले गाउनुभएको गीत, परदेशीको लागि गाउनुभएको गीत दुई लाइन संक्षेपमा सुनाउन चाहन्छु। जताततै समुद्र छन् खोली भेटिँदैन, जताततै समुद्र छन् खोली भेटिँदैन, खाए जस्तो मूलको पानी तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। धन्यवाद। तपाईहरू अब सिटी सेन्टरको नजिक नजिक पुगिसक्नु भएको छ। अब हामी सिटी सेन्टरमा लगिसकेपछि तपाईहरूलाई विभिन्न त्यहाँको संरचनाहरूको बारेमा, त्यहाँको स्थिति परिवेश र एउटा मार्केटिङको रूपमा रहेको सिटी सेन्टरको छेउमै रहेको कर्नेसको हामी अवलोकन गराउनेछौँ। हामी अब लगत्तै कर्नेसमा आइपुगेका छौँ।
कति रमाइलो ठाउँ हेर्नुहोस् त दर्शक श्रोताहरू। अब हाम्रो नेपालमा अटोमेटिकली नै रुख बिरुवा हुने गर्छ भने यहाँ रुख बिरुवा हुँदैन। अब लगाएर यत्रो परिश्रम गरेर दिनका दिन पानी हालेर लगाएका रुख बिरुवाहरू कति रमाइलोसँग जागिरहेको छ। कति खर्च गर्यो होला यहाँ हेर्नुहोस् त अन्डरग्राउन्डतिर। यति राम्रो, यति राम्रो कुरै छोड्ने, यति राम्रो रोड। अब जहाँ कि 100 मिटर खन्छु भने पनि ठाउँ प्रशस्त मात्रामा ढुङ्गा माटो भएको ठाउँ ढुङ्गा नै हुँदैन। अब कति राम्रो, अब प्लेन जग्गामा पनि यसरी अन्डरग्राउन्ड अनि माथि माथि ठुल्ठुला ब्रिजहरू बनाएको, रोड त्यत्तिकै चौडा, कति रमाइलो ठाउँ हेर्नुहोस्। रुख बिरुवा एउटा पनि नजाग्ने ठाउँमा अब पुरै हेर्नुहोस्, अब कति राम्रो रुखहरू छन् हेर्नुहोस् त। अब हाम्रो देशमा त प्रत्येक ठाउँमा रुख भए पनि अब के गर्नु, त्यसको सदुपयोग, त्यसको चाहिँ बनावट अब चाहिँ विकास नै भएको छैन।